हजुर गोरा छ, कति पो गोरा छ, कति गोरा स्वागत छ है, अँधेरो अँधेरो भए पनि।
ए हुन्छ हुन्छ, धन्यवाद।
ल स्वागत छ भाइ, नमस्ते बाबु। कस्तो लागिरहेको छ म्याग्दी आउँदा?
रमाइलो चिसो हावा।
कि जितिन्छ कि सिकिन्छ, दुईमा एक हुन्छ। त्यसलाई नै हामीले आत्मसात गरेर।
हाम्रो नवीन बाबु पनि जाओस् न। ल एकचोटि स्पाइक, खतरा सिग्नेचर स्पाइक। जमिनै भाँसियो पो त। ल welcome छ, welcome छ म्याग्दीमा। अब केही बेरमै टेक्निकल मिटिङ सुरु हुँदैछ। टिम हुनुहुन्छ यहाँ।
जिल्ला भलिबल जिल्ला विकास समिति को अध्यक्ष हामी मुस्ताङ।
हाम्रो कहाँको सर? यहाँको? ए मुस्ताङको सर। ए हजुर सर। ए यहाँ हजुरहरूले नाम लिस्ट पब्लिक गर्नु भएको थिएन।
होइन, मैले लिस्ट लिएर आउँदैछु हजुरलाई। मैले के अरे जिल्ला भलिबल सङ्घ म्याग्दीको अध्यक्षलाई त दिएको, तपाईँलाई चाहिँ प्रोभाइड नगरेर रहेछ।
हजुर।
म लिन हजुर लिन जाँदैछु, म हजुरलाई दिउँला।
ए भर्खरै भर्खरै लिएर ए हुन्छ, ढिला आयो, कडै आउँदैछ।
हजुर।
हस्, ढिला आयो कडा आयो भने जस्तै है। मुस्ताङ जिल्लाको नेम लिस्ट पब्लिस भइसकेको छ। हजुर गोरा छ, कति पो गोरा छ, कति गोरा छ।
मुस्ताङको टोलीको यो देख्न सक्छौँ हामी। यो मुस्ताङको टिम हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म जुम गरेर देखाइरहेको छु।
नमस्कार।
पनि आइसक्यो है। यहाँ हाम्रो रेफ्री पनि हुनुहुन्छ र कोच पनि कोच भएर आउनुभएको छ, तनहुँको टिमलाई लिएर आउनुभएको छ है। म यहाँ खेलाडीलाई देखाउँदैछु। हाम्रो टिम तनहुँ यहाँ लजाउँदै हुनुहुन्छ। ल टिम तनहुँलाई स्वागत छ है, अँधेरो अँधेरो भए पनि। ल स्वागत छ भाइ, नमस्ते बाबु। कस्तो लागिरहेको छ म्याग्दी आउँदा?
रमाइलो, चिसो हावा।
चिसो हावा छ है। अब यहाँ धुमधडाका अब धुलो उडाउनु त होला। ल राम्रोसँग खेल्नु पऱ्यो है त। यो अँधेरोमा राम्रोसँग देखेको छैन। ल यो अपडेटको लागि मात्रै। ल
पोखरा आएर
रेफ्री सरहरू पनि आइसक्नु भएको छ है। अब चाहिँ हाम्रो ह्यान्डसम एन्ड इन्टरनेसनल विवादरहित रेफ्री हुनुहुन्छ विकास गुरुङ आइसक्नु भएको छ। हजुर।
9जना सम्बन्धित जिल्लाको 3जना खेलाडी चाहिँ अन्य जिल्ला वा प्रदेशका खेलाडीलाई समावेश गर्ने तपाईँको प्रत्येक जिल्लामा चाहिँ प्रदेश खेलकुद परिषद मार्फत चाहिँ हामी कार्यक्रम गर्छौँ। तर यो मानेमा हजुरहरूले यति धेरै अनुरोध छ कि यति धेरै दुःख कष्टको साथ पनि भलिबललाई केही गर्नुपर्छ, गोर्खालीमा राम्रो गर्नुपर्छ एउटा मान्यता स्वच्छ विचारले अगाडि बढिरहेको अवस्थामा सामान्य त्रुटिका कारणले खेलमा विवाद हुने र रेफ्रीहरू प्लस आयोजकलाई काम गर्न चाहिँ केही कठिनाइ हुने त्यस्तो कठिन परिस्थिति सिर्जना नहोस्। तपाईँहरूलाई मैले एकदमै हार्दिक आग्रह गर्दछु, नीति नियम जे छ त्यसलाई हजुरहरूले फलो गरिदिनु होला। अझै पनि समय छ, तपाईँहरूको हात हातमा चाहिँ नेम लिस्ट लेख्ने अधिकार छ। त्यो भएर यो फाइनल नेम लिस्ट हो है।
यो कुराहरूलाई मध्यनजर राख्दै गण्डकी प्रदेशभित्रको कुनै जिल्लाको खेलाडी कुनै जिल्लाबाट खेल्छ भने सम्बन्धित जिल्लाको चाहिँ भलिबल सङ्घको चाहिँ अनुमति लिएर आवश्यक।
बुझिदिनुहोस् कि अहिले उहाँ हाम्रो माननीयज्यूले भनिसक्नुभयो, माननीय भनौँ न, स्थानीय त माननीय नै हो, उहाँले भनिसक्नुभयो यहाँ हजारौँ दर्शक बच्चाहरूले के सिक्छ र त्यो बच्चाहरूलाई हामीले के शिक्षा दिन्छौँ भन्ने कुरोलाई हामीले प्राथमिकता राखौँ।
हो, स्थानीय सरकारको व्यवस्थापकीय संसदको सदस्य।
र मैले चाहिँ के भन्छु भने खेल्न आउने खेलाडीले कहिले पनि हार्दैन, कि जितिन्छ कि सिकिन्छ, दुईमा एक हुन्छ। त्यसलाई नै हामीले आत्मसात गरेर त्यहाँ भोलि एउटा कुरा एउटा डिसिजनमा चित्त बुझेन भने सबैजना गराएर जाने होइन। अनि खेलाडीले पनि बारम्बार अपिल गर्न पाइन्छ, तर कुन विषयमा कतिखेर अपिल गर्ने भन्ने कुरा चाहिँ त्यो टिम क्याप्टेन अर्थात् गेम क्याप्टेन, त्यो कुरा चाहिँ तपाईँहरूको त समीक्षा मिटिङ हुन्छ नि गेम सकिसकेपछि टिमहरूसँग, त्यतिखेर कोचले त्यो टिमलाई आफ्नो टिमलाई ह्यान्डलिङ गरिदिने काम चाहिँ तपाईँहरूले गर्नु। किनभने हामीले यो राम्रो काम गर्दै गर्दाखेरि यही ठाउँबाट राम्रो शिक्षा पनि दिँदै जाउँ। भोलि आउने नयाँ पुस्ताले यो सिकोस् कि ओहो म्याग्दीमा यसरी गेम गएको थियो, यस्तो हुँदो रहेछ, यो तरिकाले जानु पर्दो रहेछ भने चाहिँ शिक्षा हामीले दिउँ, त्यो हिसाबले अगाडि बढौँ भन्ने मैले चाहिँ त्यही थप्नु खोजेको। जस्तै अब गेम हार्यो, ला यो आयोजकले दिएको जर्सीले गर्दाखेरि गेम हार्यो भने ग्राउन्डमा जर्सी च्यातेर हिँड्ने, जर्सी फुकालेर फाल्ने खेलाडीले, त्यो खालको बिहेभहरू हार जित स्वाभाविक हो कि मैले भन्छु हार त हुँदै हुँदैन, कि जितिन्छ कि सिकिन्छ, यो दुईटा कुरालाई मध्यनजर गर्दै तपाईँहरूले आफ्नो आफ्नो टिमलाई चाहिँ कन्ट्रोल गरिदिनु। मेरो यो चाहिँ एकदम हार्डली रिक्वेस्ट हो। धन्यवाद।
र अर्को सुझाव पनि मेरो के तपाईँहरू।